ह्याप्पी होली गाइज, जक्खड। अनि आजको भिडियो चाहिँ गाइज है, स्पेसल्ली हाम्रो नेपालभन्दा बाहिर रहनुभएको हाम्रो साथीभाइ दाजुभाइ दिदीबहिनीको लागि चाहिँ गाइज हाम्रो वालिङमा होली अहिले कसरी मनाइन्छ, अब बाहिर भइसकेपछि त आफ्नो देश त कति प्यारो हुन्छ नि त गाइज। अनि अब यो चाडबाडको बेलामा, यो फेस्टिभलको बेलामा अब कस्तो छ, कसरी मनाइराख्नु भएको छ, त्यो चाहिँ आज हामी सँगै जोडिएर, तपाईँ हामी सँगै जोडिएर चाहिँ आज हेर्नेवाला छौँ गाइज। अनि आज चाहिँ गाइज म वालिङ बजार पुरै डुल्नेवाला छु। आज म सुरुमा शीतल नगरबाट मिर्दी हुँदै, मिर्दीबाट रामबाछा हुँदै, रामबाछामा चाहिँ गाइज आज होली प्रोग्राम छ। अनि म चाहिँ यताबाट तिरासी हुँदै, तिरासीबाट खरे हुँदै, खरेबाट फेरि रामबाछा हुँदै, रामबाछाबाट फेरि
हो नै।
लास्ट डेस्टिनेसन चाहिँ गाइज हाम्रो अहिले वालिङमा प्रथम पिङ्क सिटी महोत्सव हुँदैछ नि त गाइज। लास्ट चाहिँ मेरो आजको चाहिँ गाइज महोत्सवमा हुनेवाला छ, एकदम रमाइलो हुनेवाला छ। आज को कोसँग म भेट्छु, एकदम लास्टै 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 एक्साइटेड गाइज। अनि जति जे भने पनि गाइज सानोको होली त्यो हामी सानो सानोमा खेलिन्छ नि होली, त्यतिखेरको होली चाहिँ अहिले डेन्जर याद हुने के गाइज। अहिले सानो सानो भाइ बहिनीहरू खेलेको देख्दाखेरि अनि सबैजनाले मनाएको देख्दाखेरि, अब अहिले त टाइम भयो नि त, अहिले उमेर अनुसार चाहिँ अब धेरै कुराहरू सोच्न पर्ने, परिवारदेखि लिएर सबै कुराहरू सोचेर हिँड्नुपर्ने टाइम हो नि त गाइज। अनि सानो सानो भाइ बहिनीहरूलाई देख्दाखेरि चाहिँ कस्तो पहिलाको त्यो यादहरू कि आफ्नो साथीभाइ दाजुभाइहरू आफूसँग सानो सानोमा खेल्ने साथीभाइहरूसँग खेलेको यादहरू चाहिँ आज एकदम ताजा भयो गाइज।
17 sus no 38। तर हजुरहरूलाई चाहिँ एकदम स्वागत छ हाम्रो सिजन भाइको भ्लगमा। आज चाहिँ होली, ह्याप्पी होली सबैजनालाई। मैले आज भ्लग गर्दै छैन, मेरो भाइले गर्दैछ र सबैलाई ह्याप्पी होली भन्न चाहन्छु। सबै सुखमय जीवन जिउनु होला, खुसी हुनुहोला है। म चाहिँ अहिले मेरो ठुलो बुवाको यो भिन्टेज गाडी हो, यो चाहिँ भक्सवागन बिटल भन्छ यसलाई है। यो चाहिँ एकदम एन्टिक पिस हो। आजकल यो गाडी पाउन अलिक गाह्रै छ, धन्न मेरो ठुलो बुवासँग चाहिँ छ र घरिघरि मैले चलाउनु पाउँछु। अहिले म बिन्स पुगेपछि चाहिँ हजुरहरूलाई आउटर लुक्स पनि देखाउँछु। हजुरहरूले पक्कै पनि सिजन भ्लग्समा हेर्न नबिर्सिनु होला है त। Thank you so much everyone, love you all है। सबैलाई माया छ। हस् त, धन्यवाद।
Thank you Pujan दाई। आज चाहिँ गाइज मैले पुजन दाईको गोप्रोबाट गर्दैछु मोटो भ्लग चाहिँ। मलाई चाहिँ दाईले दिनुभएको थियो गोप्रो चाहिँ। आज चाहिँ गाइज गोप्रो हिरो 13बाट भ्लग आउँदैछ। म चाहिँ गाइज जाँदाखेरि चाहिँ आज म ड्युक बाइक लिएर जानेवाला छु। अनि मैले क्रस फायर चाहिँ लिएर जानेवाला छैन गाइज, किनभने अब हो हल्ला हुन्छ, साउन्ड नै ठुलो हुन्छ नि त यो बाइकको। अनि भ्याडाम भुडुम गरेर जानुभन्दा आनन्द जाम भनेर गाइज। मसँग पल्सर बाइक भएको भएदेखि मैले चाहिँ पल्सर बाइक लिएर जान्थेँ गाइज। पल्सर बाइक चाहिँ मेरो कालुसँग छ नि त। अनि मैले चाहिँ ड्युक बाइक लिएर जानेवाला छु गाइज आज जाँदाखेरि चाहिँ।
त्यही भएर अनि आज धेरै पछि घर आएको
ल ह्याप्पी होली भन, ल फेरि भन ह्याप्पी होली। खै त कलर लगाएको, खै colour? Happy Holi, happy Holi, happy Holi. मैले चाहिँ अहिलेसम्म कलर लगाएको नै छैन गाइज, रङ खेलेकै छैन, होली खेलेकै छैन। अब फर्स्ट म कहाँबाट खेल्दैछु, म आज खेल्ने नै हो गाइज है। कलर चाहिँ लगाउनै पर्ने हुन्छ, होलीमा नलगाएको कलर कहिले लगाउने होइन। अनि पहिलाको वर्ष पनि गाइज मसँग ड्युक बाइक नै थियो गाइज। आज एक वर्षभन्दा बढी भइसकेछ कि गाइज रोनिस दाइले दिनुभएको। ओ हो ल happy Holi, happy Holi, happy Holi, happy Holi, happy Holi. होइन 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 होइन,
एकछिन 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 अरे, एकछिन अरे, एकछिन अरे।
ल ल ल, त्यसमै दाइ यार कति ढिलो गर्नुभएको, छिटो न दाइ, ढिलो नगर्नु न यार दाइ।
होइन
ए एक खोइ एक एक जक्का।
भर्खरै भर्खरै लागिएन भनेर भन्थे गाइस। किन मलाई? ओहो
होइन घर गएर नुहाउनु पर्छ, मैले अहिले नुहाइदिन्छु।
एकैछिनमा गाइज हुलिया चेन्ज भयो। अझ म त सबै मेरो त अन्डा पनि फुटालिदिनु अरे पूजन दाइले। अनि मैले चाहिँ यसो धोएँ, उहाँ पारीबाट पनि भाइहरूले बोलाइराख्नु भयो, लोला लिएर बसिरहेछन् उहाँ। हेलो, सबै हेर्नै नहुने भयो गाइज, हल्का टाउको दुखे जस्तो भएर म त आत्तिएको कि एकैछिनमा। तर होली हो यत्तिको त हुन पर्यो नि, कपडाको हालत पनि यस्तो भइसकेको छ guys।
Hey, I was doing just fine before I met you. I drink too much and that's an issue, but I'm okay. Hey, you tell your friends it was nice to meet them.
अब चाहिँ गाइज हाम्रो पूजन दाईको भिन्टेज गाडीमा आऊ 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 के, पूजन दाईको भिन्टेज गाडीमा चाहिँ गाइज हामी सर र रामबाचो जानेवाला छौँ।
See them again. I know it breaks your heart. Moved to the city in a broke down car and 4 years no calls. Now you're looking pretty in a hotel bar and I can't stop. No, I can't stop.
हामी त गाइज 81 90sतिर गयौँ गाइज है, 90sको गाडीमा। यो गाडी सायद हामी भन्दा पनि जेठो गाडी होला कि गाइज, हामीभन्दा जेठो गाडीमा चाहिँ गाइज हामी छौँ। एकदम कस्तो हुँदो रहेछ भन्दा यो गाडीमा म चाहिँ फर्स्ट टाइम चढेको हो गाइज। तालाले फर्स्ट टाइम यो गाडी चलाएको, पहिला पनि चलाएको यो गाडी चाहिँ गाइज हाम्रो तालाले पहिला पनि चलाएको रहेछ। अनि म चाहिँ गाइज यो गाडीमा फर्स्ट टाइम बसेको, बस्दाखेरि अलि यो धेरै पहिलाको गाडी हो नि त गाइज, अनि छोटो हुँदो रहेछ क्या गाइज बस्ने कुरा नि, अनि हात पनि यहाँभन्दा बढी नजाँदो रहेछ कि गाइज, सिसा नजिकै छ नि त यत्तिकोमा।
And I can't stop.
hello
No, I can't stop.
आज भ्लगमै है।
So baby, pull me closer in the backseat of your Rover that I know you can't afford. Bite that tattoo on your shoulder, pull the sheets right off the corner of the mattress that you stole from your roommate back in Boulder. We ain't never getting older, no. We ain't never getting older, no. You look as good
कस्ती हो ल
अझै अझै अझै
आउन।
दिन अझै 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 अझै।
ए बाटो खोल्देऊ अब।
ल बाटो खोलिदेऊ, ल bye bye।
as the day I met you. I forget just why I left you. I was insane.
जग जग खर। अनि तिमीलाई यो गाडी कस्तो लाग्यो? गाडी राम्रो, कस्तो अटोमेटिक हो कि के भनिरहेको थियो अघि भन त?
राम्रो अटोमेटिक।
अटोमेटिक जस्तो लाग्यो। अहिलेसम्म देखेको थियो किन यस्तो गाडी? डेन्जर भिन्टेज गाडी हो यो, 90sको गाडी हो। हामी 2000को पऱ्यौँ, हामी 2000को हो नि त, तर यो 90sको गाडी हो। मभन्दा जेठो गाडी हो यो।
90s को गाडी।
90sको।
Stay and play that Blink 182 song
मिन्टुले लगाइदिएको होइन, कसलाई लगाइदिएको अरे?
Sujan
that we beat to death in Tucson.
कलुवा दाइलाई लगाइदेऊ ल, कलुवा दाइलाई लगाइदेऊ
Okay.
Thank you.
I know it breaks your heart. Moved to the city in a broke down car and 4 years no call.
ल, bye bye. गांव में कोई नहीं है ठाकुर साहब, कोही नहीं है गाइस गाउँ में।
हाँ जी।
सबै गाइस है हाम्रो खरे तिरासी सिमल चौपारी हामी सबै जताततै गयौँ गाइस है, कोही पनि हुनुहुन्न के गाइस। सबैजना कस्तो लाग्छ भन्दा अब होलीको माहौल हो, अरू बेला त अब सबैजना हुनुहुन्थ्यो नि त गाइस। योभन्दा पहिला मेरो खरेमा चाहिँ गाइस म त्यतिखेर हामी म असिमहरू भएर आएको थियौँ कि योभन्दा अगाडिको वर्ष गाइज, त्यतिखेर हेर्नै कति रमाइलो थियो गाइज।
हजुर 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 हजुर। ह्याप्पी होली। ल चिच्याइदेऊ नि त सबैले, ल ह्याप्पी होली।
त्यतिखेर त्यत्रो हुनुहुन्थ्यो, अहिले त गाइज महोत्सवले गर्दाखेरि होला अहिले चाहिँ प्रथम पिङ्क सिटी महोत्सव चलिरहेको छ नि त। अनि सबैजना चाहिँ गाइज हजुर, अनि सबैजना चाहिँ गाइज महोत्सवतिरै हुनुहुन्छ जस्तो लाग्यो हामीलाई। सबै सुनसान छ गाइज, जताततै सन्नाटा, जताततै सन्नाटा।
हाम्रो कालु र हाम्रो पूजन दाई, पूजन दाई नै हो र, पूजन दाई यता हेर्नु त। दाईहरू चाहिँ गाइज अब म र दाईहरू चाहिँ छुट्टिँदैछौँ। दाईहरू चाहिँ अब आज यहाँ ड्रम, आज यहाँ म्युजिक गर्ने रे कि गाइज, लाइभ म्युजिक गर्ने रे यहीँ। अनि त्यही भएर दाईहरू चाहिँ यहीँ हुनुहुन्छ गाइज। अनि म चाहिँ गाइज सर र डुल्छु भनेर के सर र वालिङ बजार भकुन्डेतिर जान्छु। सबै म तपाईँहरूलाई देखाउनेवाला छु कता के छ। सुनसान छ गाइज, देख्न सक्नुहुन्छ जताततै सुनसान छ। माहौल चाहिँ स्योर महोत्सवभित्र नै छ गाइज, यहाँबाट भित्र हो गाइज। अहिले चाहिँ म हाइवे नै जानेवाला छु सर र एक राउन्ड हानेर आउनेवाला छु। चाडबाड भनिसकेपछि चाहिँ गाइज दिन अरू दिन जस्तो नै नहुने के गाइज, हुन्छ नि त। अब केही ओकेजन आउँदैछ भने यो दिनै एकदम खास हुने के गाइज। अब दिन त अब सधैँको एउटै हो नि त, तर आज चाड परेको हो नि त। अनि मेन्टल्ली नै के अब आज यस्तो हो, आज होली हो, आज दसैँ हो, आज तिहार हो भन्ने बित्तिकै त्यो मौसम नै कस्तो चङ्गा लागे जस्तो हुने के गाइज, के जता हेऱ्यो त्यतै रमाइलो। यता त झन् सुनसान रहेछ गाइज, लास्टै सुनसान रहेछ यता त झन्। खाली रोड पनि कति ठुलो देखेको हेर्नु न, पहिला अब चापाचाप चापाचाप हुन्थ्यो नि त, भिडभाड हुन्थ्यो नि त, तर आज सुनसान छ। यहाँबाट चाहिँ गाइज म तल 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 हुँदै जानेवाला छु। यता पनि सुनसान रहेछ गाइज, जताततै सुनसान, गाउँमा कोही नै ए ठाकुर साहब भने जस्तो भयो गाइज। विदेश हुँदाखेरि त कस्तो नरमाइलो लाग्छ होला कि गाइज यो चाडबाडको बेलामा के। अरू बेलामा त अब ठिक छ भन्ने हुन्छ, तर यो चाडबाडको बेलामा चाहिँ कति मिस हुन्छ होला कि घर, फ्यामिली, आफ्नो साथीभाइ दाजुभाइहरू होइन, जोसँग हामी हिँडिन्थ्यो होइन।
पैसा।
पैसा
ब्लगर हो हजुर।
ओहो अँ भ्लगर हो नि।
ल हामी पनि भ्लग बनाए।
ए हजुर, मेरो नाम सिजन।
हेलो हेलो। सिजन भ्लग हो भनेर थियो।
अँ सिजन हो नि मेरो नाम। हो हजुर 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 हजुर।
दिनु न। 50 कि 50 कि 50।
ल 50 रुपियाँ रह ल है त। झिम झिम सानो नजिमका परेली भुतुक्कै हुन्छु। ल जान्छु है त, ल ल बाई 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 बाई। ओहो कस्तो मिसिङ हुन्छ गाइज यो टाइम। आज अबको 10 वर्ष 15 वर्षपछि यो भाइहरूले यो भिडियो भेटेर यो भिडियो हेऱ्यो भनेदेखि भाइहरूले ओए म त यत्रो थिएँ है, म यसरी बस्थेँ है भन्ने हुन्छ कि गाइज, के हुन्छ नि त त्यो बालापनमा के। अब हामी पनि यस्ता नै हिँडिन्थ्यो गाइज, पैसा दिनु न पैसा। अझ टुरिस्टहरू हाम्रो घरतिर चाहिँ गाइज सोरेक मैदानबाट प्याराग्लाइडिङ हुन्छ नि त, अनि टुरिस्टहरू झर्ने चाहिँ बगरमा गाइज। त्यतिखेर हामीले सानो सानोमा प्याराग्लाइडिङमा त्यो प्यारासुट उड्दाखेरि त आबै भन्ने हुन्थ्यो कि गाइज त्यतिखेर। अनि हामी दुगुर्दै कहाँ ल्यान्डिङ हुन्छ त्यो प्यारासुट त्यही जान्थ्यौँ। अनि इङ्ग्लिस नआउने guys, give me money, give me money, give me 10 rupees, give me 15 rupees, give me 100 rupees यसरी भन्थ्यौँ कि गाइज हामीले के। त्यो धेरै यादहरू छ नि गाइज पहिलाको।
ह्याप्पी होली भग्गु, ह्याप्पी होली भग्गु।
बाइकलाई पनि भनिदेऊ न।
बाइकलाई पनि गाइज। अनि यो अवस्था चाहिँ गाइज देख्न सक्नुहुन्छ। यसको लागि चाहिँ बुझ्नको लागि तपाईँहरू अगाडि जानुपर्ने हुन्छ गाइज, अगाडि जाऊँ है त। ल
मेरो भाइ ह्याप्पी ह्याप्पी होली बाबु, मेरो ह्याप्पी होली। अब थोरै यति यति मात्र।
यता हेर त सुशील, यता हेर न। ओ ह्याप्पी होली सुशील।
ओए त्यहाँ हेर त को
आउ न, ए आऊ के, आऊ के भ्लगमा हो, आऊ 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 आऊ।
मा छौ के यार।
त्यही त हो नि, त्यही टिका त हो नि लाउने। ल के लाउने हो र?
बाबु सही टाइममा
ल
एउटा फोटो खिच्नु मेरो।
ल टिका
बाबु ल टिका मात्र हो,
टिका मात्रै हो कि
इन्स्टाग्राममा हालिदेऊ है यो फोटो ल।
होइन? यता सबैलाई दिनु लाग्यो नि त अनि। ल खै होइन,
उता हेर्न,
हेलमेट बोला के?
हेलमेट होला के
ल ल ल ल ल
खोला के?
हल्का माथि आइजाऊ है, हल्का माथि आइजाऊ, हल्का माथि आइजाऊ है, हल्का माथि आइजाऊ।
ए अति नगर त भाइ, हल्का हल्का होइन के भो। ह्याप्पी होली, ह्याप्पी होली है भागु, ह्याप्पी होली दाई। दाईसँग चाहिँ गाइज मेरो जहिले पनि भ्लगमा नै भेट हुन्छ। अनि आज एकदम सुनौलो अवसरमा दाईको चाहिँ अहिले टिका लाउन नहुने हुनुभएको भएर दाईले चाहिँ लगाउनु भएन।
ला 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 ला।
कपिराइट लाउँदाखेरि
ओए यहाँ मान्छेलाई
ल हेर्नुहोस् गाइज, अघि आउँदाखेरि कस्तो थियो यिनी गाइज बिफोरमा देख्न सक्नुहुन्छ र टिका मात्रै लगाइदिइसकेको छन्। भोला भाला।
छैन, अझै छैन।
खै ल्याउन ल्याउन थोरै ल्याउन।
ल ल ल, यहाँ राजिन पनि छन् है।
सुशील अन्डा होइन कालो, यहाँ के यहाँ आउन।
ओइ ओइ कालु ओइ, यहाँ यहाँ यहाँ
रमाइलो चलिरहेको छ गाइज छतबाट, हामी चाहिँ छतबाट हेरिरहेको छौँ। ल ल ल सबै है सबै
सबै है सबै, एउटा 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 होइन
ल ल ल ल ल
खै, एउटा दुईटा अझ एउटा खै।
एउटा दुईटा प्याट्ट प्याट्ट तिनटा।
ओए अब त्यो माथि कलर ओइ केटाहरू, ओइ कलर के त्यो माथि केटाहरू।
ओहो सुशील,
ए गुली ए सही। ओए अबिर अब बल्ल बल्ल अबिर के केटाहरू।
सुशील
पूजन
सुशील, यो त अति भयो। के साल्ने सुशील हामीले? हेर हेर बाइक हेर त, हेर बाइक हेर ल, बाइक हेरेको
हमला यार,
उता फर्क्यौ न, उता बाइक डाँडा हेर त, डाँडा
नाइन्साफी भयो गाइज, नाइन्साफी भयो गाइज मलाई घरै भएको मान्छेलाई।
डाँडा हेर न, उता बाउन्थान हेर त एकपालि, बाउन्थान देखाउ त एकपालि, छिटो के बाउन्थान देखाउनु एकपालि, बाउन्थान देखाउनु एकपालि, प्लिज के बाउन्थान देखाइदिनुहोस् त। अघि चाहिँ गएँ दाइ भनेर जाऊ। ल ल ल है भाइ ल। म बुझ्छु कि कपाल लामो हुँदाखेरिको पीडा कस्तो हुन्छ गाइस, सबै तिन चारवटा भन्दा धेरै फोडिसक्नु भएको छ। मैले चाहिँ केही पनि गरेन गाइस, थोरै अबिर मात्रै लगाएको हो, मेरो चाहिँ केही कसुर छैन। मैले चाहिँ त्यसरी हान्ने काट्नेमा चाहिँ खासै मलाई इन्ट्रेस्ट लाग्दैन कि गाइस अन्डाहरू गर्न भन्दा। तर रमाइलो भयो, एकदम रमाइलो भयो। यो चाहिँ हामी साथीभाइहरूको बिच मात्र हुन्छ गाइस, हामीले चाहिँ गएर फेरि अरूलाई नोक्सान चाहिँ हामीले कहिले पनि गर्दैनौँ। हामी हामीमा मात्रै हो, अब यति लगाउने हामी हामी लगाएरै हिँड्ने, तर अरूलाई एकदम केही पनि नगर्ने गाइस, अरूलाई अबिर पनि पर्मिसन बिना नलाउने भन्ने कुरा हो हाम्रो चाहिँ।
जख
झक्का खै त आज अबिर नै लगाएन है त तिमीहरूले त?
ह्याप्पी होली। नुहाएर आएको।
ए नुहाएर आइसकेको है। हामी पनि सानो सानो हुँदा यो टाइममा त भ्याइसक्थ्यो हाम्रो पनि होली। हाम्रो चाहिँ हेर त यस्तो चिन्यौ धन्न मलाई है, ल ए तिमीले कसले चिनेर आएको?
मैले चिनेको।
कता तिमीहरू यता हिँडेको कि यता हिँडेको?
मौसम।
ए महोत्सव हिँडेको, होली सोली खेलेर सकेर हिँडेको हो। ल राम्रोसँग जाऊ, रमाइलो गर। अहिले त्यहीँ आउँछु, त्यहीँ भेटौँला है त। ल bye bye bye.
Take me away to a much better place. Yeah, we could run away. Yeah, we could go today. Just take me away, where we all feel the same, where we all feel okay, where we all feel no pain. Yeah, I don't wanna stay down no more. Hit me with the pain and the stab as I grow.
वालिङ किन सुनसान छ त गाइज? ओहो आउने बित्तिकै नेक्स्ट लेभल रमाइलो भइसक्यो गाइज है। त्यो भाइब्स नै के वालिङभरि सबै जताततै सुनसान छ नि त। अनि एक्कासी आउँदाखेरिको माहौल हेर्नु न। ओहो ल कति हो?
100 टिकट।
हजुरहरूले आउनुहुन्छ ल यता हेलो गरिदिनु ल। ह्याप्पी ह्याप्पी होली हजुरहरूलाई। हामी चाहिँ गाइज अहिले महोत्सवभित्र छिरिसकेको छौँ र छिर्ने बित्तिकै माहौल देख्न सक्नुहुन्छ गाइज। माहौल एकदम नेक्स्ट लेभल कडा छ। वालिङको मान्छेहरू कता जानुभयो भने सबै यहीँ हुनुहुँदो रहेछ क्या हो गाइज। सबै खाली छ नि त। अनि आउने बित्तिकै चाहिँ हाम्रो भूपाल र तर म कहिलेदेखिको साथी हो ल भन्नु?
हामी बच्चैदेखिको साथी।
हामी चाहिँ गाइज, म चाहिँ गाइज टेन क्लासमा पढ्दाखेरि हाम्रो ट्युसन हुन्थ्यो। अनि मेरो घर चाहिँ यहाँबाट टाढा पर्थ्यो नि त गाइज। अनि उसको घर खाना खान्थ्यो कि मलाई खाना खान लिएर जान्थ्यो, त्यस्तो साथी हो। धेरै पछि हुनाले भेट चाहिँ भइरहेको छ गाइज हाम्रो। ऊ पनि काममा, तर धेरै पछि भेट भयो। महोत्सवले गर्दा हामी यसरी भेट्न पाइयो गाइज। माहौल एकदम तातिरहेको छ।
You gotta take control, life's too short. Get out of your head, make a better life instead. You gotta give it all your best. So put your hands up to the sky and live your best life, alright. Don't just let it go by, just try, oh my. Got only one life, got only this time. We gonna get it right. You gotta let go of those who don't belong in your tribe. So cut the bad out of your life. Yeah, do it one time, one time. You gotta work till you're winning. Yeah, take control of the system. When you invest, it's addicting. No time to rest, let's go get it. Not gonna stop till I'm finished. Not gonna drop to my limits. Deep in my chest, I'm inhaling. Believing, testing and failing. You gotta flip everything in your mind. Take the limiting thoughts and turn them into your why. Prove to yourself you're worth it. You deserve it. Push past all the
कसम गाइज गुजबम्स आएको यो गीत सुन्दाखेरि। हामी सानो हुँदाखेरि सुनेको गीत हो। कुशल श्रेष्ठ हाम्रो प्यारो दाई, पाल्पाको दाई, दाई पनि आउनुभएको छ गाइज आज वालिङ।
आएको थिएँ म सबलाई हाँसेर जाँदैछु, फेरि त रुँदै आएको थिएँ, हाँसेर जाँदैछु।
म सबलाई टोटल्ली रात परिसकेको छ गाइज। अनि हामी चाहिँ अब घरतर्फ जाँदैछौँ।
अनि सरी गाइज, आजको लागि चाहिँ हामी महोत्सव आउँदाखेरि चाहिँ अलि ढिलो भयो कि गाइज। अनि ढिलो भएको कारणले गर्दाखेरि अब सबैको प्राइभेट लाइफ हुन्छ नि त आफ्नो। अनि राति अब भ्लग गर्न पनि अलि दिउँसोमा भएको भए ठिक हुन्थ्यो गाइज। अब रातिमा सबैको आफ्नो पर्सनल लाइफ अब धेरै नराम्रो हुन्छ नि त गाइज है। अब सबैको आफ्नो पर्सनल लाइफ पनि बिताउन पऱ्यो नि त। अनि त्यही भएर रातिमा चाहिँ गाइज मैले भ्लग गरेन, एकदम नेक्स्ट लेभल मजा आयो गाइज। अनि लास्टमा म थोरै कुरा थप्न जाँदैछु गाइज है। म चाहिँ थोरै कुराहरू भन्न जाँदैछु। अब म पनि अब त्यति ठुलो पनि होइन, अब मैले धेरै कुराहरू अब बुझ्न बाँकी नै छ नि त। अब मैले कति कुराहरू बुझेको छैन, हल्का रुगा लागिरहेको छ। अनि म चाहिँ के भन्न चाहन्छु भन्दा अब आज केही कुराहरू अब हुन्छ नि त, आफू मोरल डाउन हुनुहुन्छ भनेदेखि होइन, अब कहिलेकाहीँ अब सधैँको दिन रमाइलो पनि नहुन पनि सक्छ नि त, कहिलेकाहीँ नरमाइलो हुनसक्छ। तर जे कुरा भए पनि एउटा भोलिको दिनलाई राम्रो हुन्छ भनेर लाइफ लेसन तरिकाले सोच्नु होला गाइज। म चाहिँ त्यही भन्न चाहन्छु, भोलिको दिन राम्रो हुन्छ भनेर आजको कुरालाई यो गल्ती भयो या भोलि बिहान यसबाट यो चाहिँ मैले नराम्रो गरेछु या भोलि बिहान यो थ्रुबाट मैले राम्रो गर्छु भनेर अगाडि बढ्नु होला भन्न चाहन्छु। अब मलाई पनि त्यति कुराहरू त थाहा छैन, तर हुन्छ नि त गाइज, अब सधैँको दिन अब रमाइलो पनि हुन्न नि त, कहिलेकाहीँ गलत हुनसक्छ, कहिलेकाहीँ लडाइँ झगडा सबै कुराहरू हुनसक्छ नि त। तर नआत्तिनु होला, भोलिको दिन चाहिँ मैले आजको दिन गल्ती गरेँ, भोलिको दिन चाहिँ सुधार्छु भनेर चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु म चाहिँ। मलाई पनि त्यति कुराहरू थाहा छैन, मैले पनि अब बिस्तारै बिस्तारै सिक्दैछु नि त, अब त्यति नै भन्न चाहन्छु है। आजको भ्लगमा चाहिँ गाइज महोत्सवको अलि पुरै क्लिप दिन पाएन, अलि ढिलो पनि गयो। अब रातिमा अब सबैको अब पर्सनल लाइफ हुन्छ नि त गाइज, अब भिडियोमा अब दिउँसो गएको भएदेखि कस्तो हुन्थ्यो, तर टाइमिङ नै साथीहरूसँग, साथी दाजुभाइहरूसँग एकदम धेरै पछि भेटेको सबैजनासँग एकदम रमाइलो भयो गाइज। सरी आजको लागि अलि राम्रोसँग चाहिँ महोत्सवको दिन चाहिँ मैले पाएन, मैले जति सोचेको थिएँ त्यति चाहिँ मैले दिन पाएन। भोलिको दिन चाहिँ राम्रो हुन्छ भनेर सोच्नु होला। केही कुरा टेन्सन छ भने टेन्सन नलिनु होला, सुख दुःख लाइफमा चलि नै राख्छ, त्यति नै भन्न चाहन्छु है त। आजको भ्लग यसरी नै इन्डिङ गर्छु। हस्, ह्याप्पी होली गाइज, राम्रोसँग बस्नु होला। अलवेज जक्खट, जय नेपाल।